दोषी चस्मा कथा युगवाणी 2005 पत्रिकामा प्रकाशित भई दोषी चस्मा कथासंग्रह 2006 मा संग्रहित कथा हो। यस कथामा राणाकालीन परिवेशमा सामान्य कर्मचारीको दिनचर्या कसरी बित्थ्यो र उनीहरूको मानसिकता कस्तो हुन्थ्यो भन्ने सन्दर्भलाई मुख्य कथावस्तुका रूपमा देखाइएको छ। दोषी चस्मा कथा केशवराजको केन्द्रीयतामा घटित छ। केशवराजको घर परिवार र उसको दिनचर्यामा आधारित छ। केशवराज निम्न मध्यमवर्गीय परिवारको चरित्र हो। ऊ जरसापको चाकरी गरेर जीवनयापन गर्छ। ऊ आँखा कम देख्दछ। समय नमिलेका कारणले उसले चस्माको पावर ठिक गर्न सकिरहेको छैन, जसले गर्दा वस्तु वा मान्छे ठम्याउन उसलाई मुस्किल परिरहेको छ। चस्माका कारण जरसापको मोटर देख्न नसकी स्वस्ति गर्न नसक्नु, त्यसबाट केशवराजमाथि सङ्कट आइपर्नु र पछि जरसापबाट माफी पाउनु नै दोषी चस्मा कथाको कथावस्तु हो। नमस्कार साथीहरू, तपाईहरूलाई आजको यस दोषी चस्मा कथाको विश्लेषण गरिएको भिडियोमा म विवेक कार्की स्वागत गर्दछु। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, किनकि यहाँ यस्ता विश्लेषणात्मक भिडियोहरू शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। दोषी चस्मा कथाको विश्लेषण गर्नु अघि कथाकार विश्वेश्वरप्रसाद कोइरालाको छोटो परिचय। विश्वेश्वरप्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते बनारसमा भएको हो। उनको माताको नाम दिव्या देवी कोइराला र पिताको नाम कृष्णप्रसाद कोइराला हो। बीए बीएल सम्मको अध्ययन गरेका कोइरालाको नेपाली साहित्य यात्रा विक्रम सम्वत 1992 को शारदा पत्रिकामा प्रकाशित चन्द्रवदन शीर्षकको मनोवैज्ञानिक कथाबाट प्रारम्भ भएको हो। विश्वेश्वरप्रसाद कोइरालाको थप परिचयका लागि उनका केही प्रवृत्तिहरू। 1. मनोवैज्ञानिक कथाकार। 2. चरित्र प्रधान कथा लेखन। 3. यथार्थ र विसङ्गतियुक्त कथा लेखन। 4. यौन बिम्ब तथा प्रतीकयुक्त कथा लेखन र अन्तिम 5. शैली शिल्पगत विविधता आदि बीपी कोइरालाका प्रमुख प्रवृत्तिहरू रहेका थिए। साथीहरू, अब लागौँ दोषी चस्मा कथाको कथानकतर्फ। एक दिन केशवराज जरसाबको चाकरीमा जाँदा जरसाबको सवारी हुँदैन। सबै कर्मचारी जरसाब नआउने भयो भन्दै आफ्नो बाटो लाग्छन्। केशवराज पनि घरतिर लाग्छ। बाटामा झुलेका धानका बाला र तिनको सुगन्धमा हराउँदै गर्दा जरसाबको मोटर आउँछ। चस्माको पावरका कारण ऊ जरसाब हो कि होइन भनेर ठम्याउन सक्दैन। मोटर अघि बढेपछि यो जरसाबको मोटर रहेछ भन्ने चिनेर पछिबाटै हतार हतार स्वस्ति गर्छ। जरसाबलाई चिन्न नसक्नु र समयमा नै स्वस्ति गर्न नसक्नुले केशवराजको मनमा शङ्काको बिउ रोपिन्छ। जरसाबको चाकरीमा गएको केशवराजले जरसाबको दर्शन गर्न नपाई फर्कनु कथाको प्रारम्भ भएको। घर फर्कदा बाटामा विपरीत दिशाबाट मोटरमा चढी आएका जरसाबलाई दोषपूर्ण चस्माका कारण ठम्याउन नसकी स्वस्ति टक्र्याउन नसकेको पीडाले छटपटिनु र केशवराजकी पत्नीले जरसाबसँग माफी माग्न पठाउनु कथाको विकास भाग हो। केशवराज जरसाब कहाँ माफी माग्न गएको, जरसाबले सहिसप्रति देखाएको क्रोध आफैसँग देखाएको ठानी जरसाबका सामु पर्न नसकेको, भोलिपल्ट पूर्ण माफी माग्न गएको र केशवराजले जरसाबसँग माफी मागेको प्रसङ्ग कथामा चरमोत्कर्ष भागका रूपमा आएको छ। के को माफी भन्ने जरसाबको प्रत्युत्तरबाट जरसाब साह्रै रिसानी भएछ भन्ने भ्रममा परी केशवराज पूर्ण पीडित बन्न पुगेको सन्दर्भ कथाको ग्रासोन्मुख भाग हो। अर्को दिन केशवराजले जरसाबका सामु सारा नालीबेली लगाई माफी मागेको र केशवराजको कुरा सुनि जरसाबले यस्तो जाबो कुरामा पनि के पिर गरेको भनेपछि केशवराज ढुक्क भई घर फर्किएको तथा केशवराजले आफ्नै व्यक्तिगत र पारिवारिक जीवनका बारेमा सोच्न थाली ग्लानिबोध गर्न पुगेको प्रसङ्गबाट कथामा उपसंहार भागका रूपमा प्रस्तुत गरिएको छ। समग्रमा कथानक केशवराजको चस्मा दोषी थियो भन्ने भनाइबाट अचानक प्रारम्भ भई क्रमिक रूपमा विकसित हुँदै केशवराजलाई ग्लानि भयो भन्ने भनाइमा पुगेर अन्त्य भएको छ। कथामा कथावस्तुको घटनाक्रम सन्तुलित रूपमा अगाडि बढेको छ। एकपछि अर्को घटनाले क्रमशः जिज्ञासा उत्पन्न गराउँदै लगेको छ भने अन्तिममा सबै जिज्ञासाको उत्तर स्पष्टसँग दिइरहेको छ। कथामा केशवराजको भ्रम, छटपटी, पीडा र ग्लानीले पाठकमा करुण भाव जगाएको छ। उच्चवर्गीय सामन्ती राणा जरसाबको सवारी र उच्चताको बोधप्रति झिनो व्यङ्ग्य प्रकट गर्दै मूलत दमित चाकरिया वर्गका पीडाप्रतिको सहानुभूति देखाइएको छ। साथीहरू, अब लागौँ दोषी चस्मा कथाको पात्र चरित्र चित्रणतर्फ। दोषी चस्मा कथा चरित्र केन्द्रित कथा हो। यसमा केशवराज मुख्य पात्रको रूपमा आएको छ भने केशवराजकी पत्नी र जरसाब सहायक पात्रको रूपमा आएका छन्। चाकरी बाज, सहिस र अन्य पात्रहरू गौण पात्रको रूपमा आएका छन्। केशवराजकै चारित्रिक विशेषताका आधारमा कथावस्तु अगाडि बढाएकाले केशवराज कथाको मुख्य पात्रको रूपमा चित्रित छ। कथामा प्रयुक्त केशवराज, जरसाब आदि चरित्रको चित्रण निम्नानुसार गरिएको छ। प्रथम रहेको छ केशवराज। केशवराज दोषी चस्मा कथाको प्रमुख पात्र हो। उमेरका दृष्टिले ऊ पावरवाला चस्मा लगाउनु पर्ने झन्डै 50 वर्षको देखिन्छ। जातका दृष्टिले ब्राह्मण परिवारमा जन्मिएको केशवराज सामन्ती वर्गको चाकरी गर्ने चाकरीबाज हो। ऊ हिंताबोधी मानसिकताले ग्रसित छ। स्वस्ति गर्न नपाउँदा आफूले अपराध गरेको ठान्ने र आफूलाई दुःख दिने केशवराज स्वपीडक चरित्र हो। हिंताबोधकै कारण मनमा निकै बेचैनी, छटपटी र पीडा बोक्नु परेको र त्यसले गर्दा शारीरिक कमजोरी बेहोर्नु परेको ऊ शङ्कालु चरित्र हो। दोस्रो रहेको छ जरसाब। जरसाब दोषी चस्मा कथाको सहायक पात्र हो। जातका दृष्टिले ऊ ठकुरी छेत्री जातको पात्र हो। ऊ उच्चवर्गीय चरित्र अर्थात् अभिजात वर्गको चरित्र हो। कथामा उसलाई अहङ्कारी, इज्जतदार र स्वाभिमानी चरित्रका रूपमा देखाइएको छ। अन्त्यमा दोषी चस्मा कथामा प्रस्तुत भएका सन्देश, विचार र उद्देश्यहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ। दोषी चस्मा कथा मार्फत तत्कालीन राणा शासनले सर्वसाधारण जनतामाथि थोपरेको सामाजिक, आर्थिक, मानसिक आदि समस्यालाई प्रस्तुत गरिएको छ। कथामा केशवराजका माध्यमबाट तत्कालीन निम्न मध्यम वर्गीय कर्मचारीको चाकरी मानसिकताको प्रष्ट चित्र देखाउने काम गरिएको छ। प्रस्तुत कथामा 2007 साल पूर्वको नेपाली समाजको चित्र पाइन्छ। राणा शासक र तिनका भाइ भारदारहरूको चाकरी गरेर जीविकोपार्जन गर्न विवश केशवराज जस्ता चरित्रको दैनन्दिन कसरी बित्थ्यो भन्ने कुरा देखाउन प्रस्तुत कथाको महत्त्वपूर्ण उद्देश्य हो। केशवराजका माध्यमबाट सम्पूर्ण कर्मचारीलाई कर्मचारी तन्त्रको मर्म अनुसार कर्म गर्न र नबिराउनु नडराउनु भन्ने लोकोक्तिलाई आत्मसात गर्न आह्वान गरिएको छ। दोषी चस्मा कथामा कमजोर मानसिकताले मान्छेमा कस्तो शारीरिक एवं मानसिक सङ्कट निम्त्याउँछ भन्ने कुरा देखाउन केशवराजको चारित्रिक विशेषतालाई सूक्ष्म रूपमा प्रस्तुत गरिएको छ। कथाले शङ्काले लङ्का जलाउँछ भन्ने उखानलाई चरितार्थ गरेको छ। स्वस्ति गर्न नपाएको वा गलत तरिकाले स्वस्ति गरेको प्रसङ्गलाई लिएर केशवराजको सोचाइमा जुन किसिमको भूकम्प गएको छ त्यसले वनको बाघले खाओस् या नखाओस् मनको बाघले खान्छ भन्ने भनाइलाई पुष्टि गरेको छ। कथामा राणाकालीन नेपालमा प्रचलनमा रहेको सामन्ती चाकरी प्रथा, थिचोमिचोमा परेका साधारण कर्मचारी र तिनको हीनताबोधलाई गहिराईमा पुगेर चित्रण गरिएको छ। साथै आफ्नै रोजीरोटीका निम्ति चाकरीमा धाउन विवश बनेका कर्मचारी वर्ग र अरू दमित वर्गका मानिसको मनमा हीनताबोध, भय, छटपटी र पीडाको चित्रण गरी त्यस्ता असहाय दिनहीनप्रति सहानुभूति प्रकट गरिएको छ। यही आदि इत्यादि नै दोषी चस्मा कथाको प्रमुख सन्देश, विचार र उद्देश्यहरू रहेका थिए।
हस्त, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला।
आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला र मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई सेयर समेत गर्नुहोला। हस्त, फेरि अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।